प्रतिनिधि सभातर्फ कुल 2526 उम्मेद्वारले मनोनयन दर्ता गर्नुभएको छ। त्यसमा 2291 पुरुष र 235 महिला हुनुहुन्छ भने प्रदेश सभातर्फ 3477 कुल उम्मेद्वारले मनोनयन दाखिला गर्नुभएको छ। त्यसमा 3179 पुरुष हुनुहुन्छ भने 297 महिला र एक अन्य गरेर करिब 6003 उम्मेद्वारले कुल मनोनयन दाखिला गर्नुभएको छ।
तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको नागरिकता सम्बन्धी सवाललाई पनि निकट भविष्यमा गैर नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर रूपमा लिएको छ। म एकपल्ट पुनः आज यसै माध्यमबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप पुँजी अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु।
नेपालका उद्योगी र व्यवसायीहरूको उद्योग व्यवसाय र उहाँहरूको सम्पत्तिको सुरक्षाको लागि नेपाल सरकार प्रतिबद्ध छ र विदेशमा रहनुभएका नेपाली साथीहरूको पनि यदि नेपालमा लगानी ल्याउनु भयो भने त्यो लगानीको सुरक्षा गर्ने चाहिँ नि दायित्व सरकारको हो। सरकार त्यसमा पछि हट्दैन।
म छोटो रूपमा के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट आउनुहोस्, जोइन्टली चाहिँ काम गरौँ।
आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर। आवश्यकता र क्षमता आधारित काम र दामको व्यवस्था गर। संस्थाहरू खारेज गर।
नेकपा एमाले जुन राष्ट्रिय राजनीतिमा अगाडि बढेको छ, मैले पटक पटक भन्दै आएको कुरा म आज साथीहरू समक्ष भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। राष्ट्रिय राजनीति दुईटा ध्रुवमा विभाजित छ, दुईटा ध्रुवमा विभाजित छ। एउटा ध्रुवको, एउटा केन्द्रको, एउटा पोलको नेतृत्व एमाले गरेको छ र अर्को पोलको नेतृत्व भनेको गठबन्धनले गरेको छ।